हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good morning from Maitighar Mandala. Time update it's 7:08, 7 बजेर 8 मिनट गएको छ र आज पनि पल्सर नेपालको squad diaries a day with Pulsar ride छ हाम्रो। त्यो भएर बिहानै राइड सुरु गरेको हो। 7 बजेको टाइम थियो नक्साल पुग्ने, बाइकर्स क्याफे नक्सालमा। I'm quite late, थोरै लेट भएको छ। Let's hope आज रमाइलो हुनेछ सम्पूर्ण साथीहरूसँग। यो मोमेन्टलाई क्याप्चर गर्नेछु। टाइम चाहिँ एकदमै कम कमै थियो मसँग, तर पनि जसो तसो म्यानेज भयो। आज स्याटरडे हो, शनिबार। म तपाईँहरूलाई नक्साल पुग्छु अनि भेट्छु है त। Himalayan Java cafe bikers coffee cafe.
हामी बनेपा जाउँ तपाईँलाई थाहा छ। हामी बनेपाबाट चाहिँ पुरा रवि हुँदै, रवि गाउँ भनेर रवि गाउँ हुँदै पाँचखाल लिटल चर्च हुँदै धुलिखेलतिर नगइकन पाँचखाल लिटल चर्च हुँदै।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा bike. We are starting our ride. Time update 8:48, 8 बजेर 48 मिनट गयो, लास्टै ढिलो भयो। ट्रिप 0 गर्नु पऱ्यो ट्रिप 1लाई। Bye bye. Okay, हाम्रो राइड चाहिँ सुरु भयो 9 बज्यो ठ्याक्कै। ढिलो ढिलो, लेट लेट। हाम्रो रुट सर्टकट छ, सिम्पल छ। हामी यहाँबाट अब माइतीघरबाट भक्तपुरतिर जान्छौँ, भक्तपुरबाट बनेपा, बनेपाबाट भित्री बाटो लिएर जान्छौँ भन्ने कुरा अघि हामीले थाहा पायौँ। नयाँ रुट जान्छौँ, उता बनेपाबाट उतातिर धुलीखेललाई हामी स्किप गर्छौँ सुकुटे जानको लागि। अहिले चाहिँ त्यो पनि रोड चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, एक्सपान्सनको क्रममा, त्यो भएर आनन्द जाउँ। घाम लागिसक्यो, न्यानो हुन्छ, जाडो चाहिँ हुँदैन। कपडा टन्नै लगाएर आएको। यो हो बानेश्वर चोक, 104 मिनट। ओ हो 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 हो, फ्युल अप हुँदैछ 10 लिटर। फाइनल्ली कोटेश्वरबाट अगाडि लाग्यो। ए यो ज्याकेट ठुलो भएछ यार, गर्मी भइसक्यो मलाई त। खोलेर चलाउने भने छातीमा हावाले हान्छ होइन।
हामी आइपुग्यो सल्लाघारी भक्तपुर। सल्लाघारी आकाश त खतरा देखिया छ, तर सल्लाघारीबाटै आइछ, बनेपा आइन्छ, बनेपाबाट जस्तो लाग्थ्यो अघि भन्दा त। देवी देवता गहनाहरू बोकेर हिँड्नु भएको छ दाजुहरूले। यो हो भक्तपुर नगरको रोड। अगाडि छ पछाडि छ हाम्रो एन सिरिजको लाइनअप। N160 नै धेरै छ, 250 पनि छ N250। We are at Byasi Bhaktapur. यहाँबाट भित्र भक्तपुर दरबार स्क्वायर। शनिबार भयो नि भक्तपुरको चहल पहल छुट्टै छ। अब यहाँनिर हाम्रो दही खाने ब्रेक हुँदो रहेछ। आरएस जुजु धौ सेन्टर। यो इट्टा पारेको होइन, जाडो महिनामा विशेष गरी। अब यता इँटाको व्यापारिक हब पनि हो इँटा उत्पादनको, त्यो भएर जहिले पनि हुन्छ। तर हाम्रोतिर चाहिँ जाडोमा म्याक्सिमम् हुन्छ। यो धान काटिसकेपछिको लेभल मिलेको गराहरू हुन्छ होइन, त्यसमा चाहिँ बेस्ट हुन्छ। टाइम अपडेट it's 10:10, 10 बजेर 10 मिनट गएको छ। हामी भक्तपुरमै छौँ। यहाँबाट बनेपा जिल्ला सुरु भयो माथि उकालो निक्लिएपछि। बनेपा 8 काभ्रे। हामी अब बनेपा बजार निक्ल्यौँ होइन यहाँबाट, त्यसपछि Dhulikhel. Okay, this is Banepa बजार फर you. यताको बाटो चाहिँ शान्त रहेछ, आनन्दको, साँगुरो पनि रहेछ। एउटा भन्ज्याङ चाहिँ कटियो, घाम लागेको छैन यतातिर, आकाश पनि बादल बादल देखिया छ। दामी रहेछ जे होस् यताको यो गाउँहरू समेटेको बाटो होइन, रमाइलो लाग्यो मलाई। नेपाली झन्डाको हालत खराब।
र ठ्याक्कै सिमानामा पर्दो रहेछ बनेपा नगरपालिका। यहाँहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। धुलीखेल नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अक्सर हामी ट्राभल गर्दाखेरि जहाँ जहाँ यसरी दुईटाको सिमाना पर्छ त्यहाँनिर चाहिँ बाटोहरू खासै बिग्रिरहेको हुन्छ क्या। बनेपा काभ्रे, धुलीखेल पनि काभ्रे, दुइटै नगरपालिका हो। अमृतसर हुँदो रहेछ यतातिर। एकदम टिपिकल त नभनौँ, सेमी टिपिकल गाउँले परिवेशबाट बजारिया हुँदै गरेको अवस्था रहेछ। हो र सबलाई सब्सक्राइब हान्न लगाउनु पर्छ है, हुन्छ? अँ सुकुटे अँ राइड हो क्या, राइड यो पल्सरको राइड हो क्या? अँ अँ यो बाइकको राइड हो क्या। ल ल फ्राइडे आउँछ भ्लग। ल भाइहरू सोध्दैछन्, मैले हेलमेटको भाइजर फुकालिसकेँ। शुद्ध हावा आइरहेको छ गाउँले भाइब्स। यो पिच पनि नयाँ रहेछ। अनि काभ्रेलाई हामी अर्को तरकारी खेतीले पनि चिन्ने गर्छौँ। गोलभेडा, काउलीहरू, मुला, यस्तो भिरालो ठाउँमा पनि होइन मजाले। अझ त्यो पानी fur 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 फालिरहेको देखिरहेको थिएँ माथि। ओ त्यो घरमा छ त्यहाँनिर सर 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 रेगिरह। यो खोलाबाट धुलीखेल सकिँदो रहेछ। शहीद स्मृति प्रवेशद्वार अनैकोट काभ्रे, अनैकोट, अनैकोट। पाँचखाल नगरपालिका 3 चोरपाटी। ए धुलीखेलपछि पाँचखाल। I think हामी पाँचखाल भन्ज्याङ आइपुग्यौँ। Time update it's 11:53। हामी त लास्ट बोलिरहेछौँ। यहाँबाट अब लेफ्ट हामी मेन हाइवेमा आइपुग्यौँ। कोटेश्वरकादेखि हाम्रो धुलीखेल, है धुलीखेलबाट यता मासतिर जोड्ने यो मार्ग खासा, चाइनाको खासासम्म जोड्ने अरनीको राजमार्गमा पनि पर्दछ। हल्का रेभ हान्ने बेला आए जस्तो बाइक। म लास्टै छु, सेकेन्ड लास्ट छु, एउटा साथी हुनुहुन्छ पछाडि।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine.
I strive just to say I'm alright. And for the first time in a long time, I'm alright. I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago, but all will be okay.
Finally we are here at Dolalghat. आकाश खतरा देखिया छ। दोलाल घाट भुल्मु गाउँपालिकामा पर्दो रहेछ। भुल्मु भुम्लु भनेपछि फलाटेको याद आउँछ कोसीपारीमाथि। भरत दाईको पनि धेरै याद आउँछ। हामी दोलाल घाट आइपुगेका छौँ। अब यहाँबाट हामी भोटेकोशी नदीलाई
I move on each and every day.
तर्नुपर्ने हुन्छ।
The past is where it stays, way back a year ago.
अब यहाँबाट सुकुटे खासै टाढा छैन।
I ain't going back, I'm not
Banadeu अहिलेसम्म हामी 62 किलोमिटर जति हिँड्यौँ होइन। अब यहाँबाट सुकुटे बिच 10 किलोमिटर। सुन्दर पर्यटकीय नगरी दोलाल घाट भ्रमण गर्नुभएकोमा धन्यवाद।
falling. I'll push all my chips and call all in. I'll bet on myself, you keep stalling. I hear destiny and it's calling. I'll keep my head up high through the downs and lows, and we're all going life. Still nobody knows, but I'ma choose what's right and take what comes and goes. And ain't no one in life holding me back no more. I've seen a lot of change, been through a lot
पर्यटकीय नगरी सुकुटेमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो पनि मध्य पहाडी लोकमार्ग अन्तर्गतै पर्दो रहेछ। यहाँबाट दोलखा हुँदै जाने होला मध्य पहाडी लोकमार्ग। We are here at Sukute 0 kilometer.
of pain. Some things are not the same as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays, way back a year ago.
Finally we are at Sukute. खै त Sukute holiday beach resort, Chautara Saga Chokgadhi. पुल पो तरियो त, पुल पो तरियो। अतिथि देवौ भव सुनकोशी गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। Finally we are Sukute river fun beach resort. Welcome to Sukute river fun.
अब हाम्रो चाहिँ यहाँ गेमको तयारी हुँदैछ। हाम्रो अब यो स्पुन छ, यसमा कागती हुन्छ, त्यसपछि सोलो रेस
अलिकति पछाडि लगाउँ न त्यो कोनहरू सबैलाई। गेमको रुल्स चाहिँ के हो भन्दाखेरि
यो हाजिरी गर्नु पनि फेरि दिपेश 9 नम्बर
स्पुनमा कागती ब्यालेन्स गर्ने अनि सबभन्दा स्लो कसले चलाउने त्यो नै विनर हुन्छ।
प्रतीक
टाइम काउन्टको आधारमा होइन त।
टाइमको आधारमा।
हस् दिपेशजी, के छ तपाईँको एकदम मनको कुरा भनिदिनु त।
हजुर एकदम डर लागिरहेको आज चाहिँ फर्स्टमै गर्नु लाग्यो।
फर्स्टचोटिमै ढुक्क ढुक्क ढुक्क। Come on, come on, you can do it. सही हो, सही भयो। किन डराउने डराउने होइन नि। भएन।
एउटा बलुन हुन्छ सबको आफ्नो पर्सनल होइन,
बलुन त मैले गेस गरेको थिएँ अहिले। ओ अनि
हात पछाडि हुनु पर्यो।
यो चाहिँ छिटो ढिला कस्तो गर्न पर्ने?
सबभन्दा छिटो चाहिँ कसले गर्छ,
हो, यो चाहिँ दौडिन पर्ने वाला रहेछ ल।
यो चाहिँ छिटो गर्नुपर्ने वाला है। पाँचवटा रावण हो र तिमी यार, पाँचवटा मुखले चलाउनलाई। Get set go.
बेलुमै पुग्दैन कि त्यो सानो भएर।
कानमा।
थिएन मेरो त।
कस कसको राम्रो टाइम छ भनिदिउँ? तिनजना छ है राम्रो टाइम हुने है। एउटा भनेको हाम्रो
तिनजनाले त कम्प्लिट गर्यो नि होइन?
कम्प्लिट गर्ने नै तिनजना होला।
होइन, चारजनाले कम्प्लिट गर्यो होइन टोटल। सिद्धार्थ, ओम, त्यसपछि हाम्रो रजिम अनि दिपेश।
कम्प्लिट गर्ने चाहिँ
कम्प्लिट गर्ने चारजना भयो होइन। चारजना मात्रै कुन चाहिँ सबभन्दा स्लो गयो होला त?
दिपेश।
म सबसे फास्ट,
म फर्स्ट सेकेन्ड लास्ट हो।
हाम्रो ओम दाइ।
ओम दाइ हो।
टाइम चाहिँ कति छ थाहा छ? 22.46। यसमा सबभन्दा ऊ चाहिँ दिपेशले नै गरेको छ होइन, 22.46।
ल
39 र 46।
कसको?
22.39 39 र 46।
ए
5 सेकेन्ड।
मिली सेकेन्ड मेरो
रजिमको
रजिमको 19.56 अनि हाम्रो के अरे सुरेन्द्र कि सिद्धार्थको 17.73। अब दोस्रो गेममा चाहिँ सबभन्दा फास्ट कसले गर्यो होला त?
फास्ट विवेक। विवेक विवेक हो।
अनि विवेकले त गर्यो होइन, त्यसपछि नियरेस्ट कसले पुग्यौँ त?
म होइन, ऊ दाइ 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 दाइ
हो, दिपेश नै होला फेरि।
म छैन हो, कहाँ दुइटा लान सक्दिनँ म।
यसमा पनि फेरि यसो हेऱ्यो भने दिपेश नै रहेछ।
दुइटा त लादिनँ हो।
त्यसपछि ओमजीको पनि 57.18 रहेछ। यहाँ तिनजनाको चाहिँ खतरा कम्पिटिसन देखाएको छ कि यसमा चाहिँ। तर हाम्रो जित्ने चाहिँ हाम्रो ऊ भाइ भयो कि विवेक भाइ।
विवेक। ल ल
50। ल दुईजना दुईजनालाई कागती दिएर पठाइदिउँ त ल।
हेलमेट हामीले
हेलमेट हामीलाई म गर्छौँ नि यार यहाँ।
ल यसमा चाहिँ होइन ओम यता आउनुहोस् त, तपाईँ आउनुहोस् होइन। तपाईँले दिपेशलाई ल मैले तिमीलाई जित्न दिएँ भनेर जिताइदिनु होइन।
कहाँ त्यस्तो त हुँदैन।
हो, यहाँ त सबभन्दा टफ कम्पिटिसन नै दुईजनाको थियो नि त। अनि उसले चाहिँ अब नेक्स्ट टाइम त ऊ कम्पिटिसनमा आउनु पऱ्यो नि त, परेन त। ल दिपेश, ल दिपेश आऊ।
ल
ल दिपेश कङ्ग्रेचुलेसन्स है।
वान सेकेन्ड है गाइस, फेरि पनि फेरि पनि फेरि पनि है।
हरेक राइडमा एउटा एउटा
हरेक राइडमा यसरी हेलमेट लिएर ल अब
म सेकेन्ड भयो, धन्नै फर्स्ट भएर रहेछु नि म नि। त्यो अघि एउटा नजर
होइन, ठिक छ।
ल अब तिमीले चाहिँ विवेकलाई कम्पिटिसनको स्पिड बढाउन देऊ अब।
ल कङ्ग्रेचुलेसन्स है।
ओके साथीहरू, आजको पल्सर स्कट डायरिजको यो सुकुटे राइड चाहिँ भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। भिडियोमा मन परेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नुहुनेछु। तपाईँको राइडर बोय भिडियो बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।